काठमाडौँको पनि भत्केर चाहिँ अर्को बनिसक्यो। अब यो चाहिँ हाम्रो पुरानो एउटा छ भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर।
पोखरा महानगरपालिकाको सबभन्दा नजिकै लालीगुराँस फुल्ने ठाउँ यो हो।
हजुर।
पर्यटकलाई व्यवस्थित रूपमा ल्याउन हामीले सकेका छैनौँ, यो कुरा हामी एकदमै एक्सेप्ट गर्छौँ। बजारबाट तरकारी लिएर माथि गाउँमा उक्लिन्थ्यो भने अहिले गाउँबाट तरकारी लिएर तल बजारमा झर्ने एउटा सिस्टम चाहिँ डेभलप चाहिँ हामीले गरेका छौँ। 21 करोड भित्रको डिपिआर थियो, त्यो डिपिआर पनि मैले उहाँलाई बुझाएको छु, व्यक्तिगत रूपमै भेटेरै बुझाएको छु मैले उहाँलाई, उहाँ पर्यटन मन्त्री हुने बेलामा। र त्यसपछि मैले डिपिआर गरेँ, बुझाएँ, प्रत्युत्तर मैले त्यहाँबाट केही पनि पाइनँ। 5 लाख, 10 लाख, 15 लाख यस्ता खालका बजेटहरू सम्बोधन हुन्छन्, न ती बजेटले चाहिँ अबको 50 वर्षसम्म पनि यी प्रोजेक्टहरू कम्प्लिट हुन्छन् जस्तो हामीलाई लाग्दैन।
यसरी ओझेलमा परेका पर्यटकीय स्थलहरूलाई पोखरा मात्रै होइन, नेपालका हरेक क्षेत्रमा, हरेक प्रदेशमा रहेका स्थलहरूलाई, पर्यटकीय स्थलहरूलाई हामी यो स्थलहरूको पहिचान स्थापित गराउन हामी अत्यन्तै भूमिका खेल्छौँ। हामी।
पर्यटन मन्त्री, पूर्व पर्यटन मन्त्री योगेश भट्टराई हुनुहुन्थ्यो ताप्लेजुङ, र उहाँको छ नि सुन्दरनगर पोखरालाई उहाँले हेर्दैन, उहाँले चाहिँ ताप्लेजुङलाई नै हेर्छ। हामीले छ नि पाइतला राख्दाखेरि टक्क माथि गएर छ नि सुन्दरनगरी पोखरा र छ नि अन्य छ नि पर्वत स्याङ्जाहरूको पनि भ्यूहरू छ नि हामीले हेर्न सक्छौँ भन्ने किसिमको कोही लगानीकर्ता छ भने यहाँ कालिज गर्दा झन् अति बेटर हुन्छ जस्तो लाग्यो।
जस्तै 21 करोडको डिपिआरको धरहरा भन्नु भने यो प्रकृतिले दिएको यो डाँडो आफै धरहरा हो क्या, काठमाडौँमा हो धरहरा चाहिने। खालि यो धरहराको बजेटको कुरो मात्रै गर्ने कि खालि पर्यटनको मात्रै कुरो गर्ने हो कि यो बजेटलाई शिक्षामा पनि लगानी गर्ने हो? यहाँ गार्डन बनाइदिनुहोस्, यहाँ पुरा पार्कहरू बनाइदिनुहोस्। फेवातालमा विभिन्न ढलबाट पोखरा चाहिँ यो पोखरा वरिपरिको यो उपत्यकाको फोहोर गएर फेवातालमा जम्मा हुन्छ।
हजुर।
त्यहाँ त्यो ढल व्यवस्थापनमा राज्य लागेको छैन कि यो नगरपालिका, तपाईँ विचार गर्नुहोस् न।
हजुर।
यो 21 करोड रुपियाँ त्यो ढल व्यवस्थापनमा गर्ने हो। तर
शिक्षा तथा स्वास्थ्य प्रमुख जिता बराल, त्यस्तै यातायात प्रमुख पनि हामीसँग हुनुहुन्छ सानो पूर्व छाने मगर भने यसै नगरपालिका महानगरपालिकामा रहनुभएका हाम्रो नेपाल हामी नेपालीका संयोजक लीलाधर लामिछाने पनि हामीसँग हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट हाम्रो कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद।
आधी घन्टा लाग्छ,
म अध्यक्षज्यूबाटै चाहिँ यो ठाउँको जानकारी लिन चाहेँ।
म आउँछु।
एकचोटि सर यो ठाउँको बारेमा विस्तृत जानकारी हाम्रा दर्शकलाई बताइदिनुहोस् न सर।
नमस्कार, म मोहन प्रसाद बास्तोला, पोखरा महानगरपालिका वडा नम्बर 11 मा छौँ यतिखेर हामी। र वडा नम्बर 11 को पनि हामी चाहिँ यस्तो रमणीय स्थलमा छौँ जसको नाम चाहिँ काउँ धरहरा, काउँ डाँडा भन्छ यसलाई। 2056 सालमा चाहिँ बनेको यो एकदम पुरानो, 2026 सालमा एकदम बनेको चाहिँ पुरानो चाहिँ धरहरा छ हामीसँग।
हजुर।
जुन बेलामा चाहिँ त्यहाँ हाम्रो यहाँका पहिलाका जुन एउटा समाजसेवी भद्र भलाद्मीहरूले चाहिँ बोकेर खच्चड लगाएर अनेक गरेर लिएर आएर यहाँ चाहिँ धरहरा चाहिँ एउटा निर्माण गर्नुभएको थियो, जुन आज चाहिँ एउटा पुरानो धरहराको रूपमा अब काठमाडौँको पनि भत्केर चाहिँ अर्को बनिसक्यो। अब यो चाहिँ हाम्रो पुरानो एउटा छ भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर।
र यसको यो परिसरमा चाहिँ के छ भने अहिले हामी पछिल्लो समय आएपछि चाहिँ यहाँ शनिबार विशेष गरेर पिकनिक खाने मान्छेहरूको यहाँ एकदमै ताती लाग्छ। लगभग एकचोटि हामीले 22वटा टोली समेत यहाँ पिकनिक खान आएको चाहिँ हामीसँग रेकर्ड छ। र हामीले त्यो पिकनिक खान आएकोसँग रु 1000 लिन्छौँ र 1000 मध्ये हामीले 500 रुपियाँ सरसफाइलाई भनेर दिन्छौँ, छुट्याउँछौँ। र 500 रुपियाँ चाहिँ यो धरहराको संरक्षण भन्ने एउटा कोष छ, त्यही कोषमा हामीले राख्छौँ। र यहाँ अहिले चाहिँ के छ भने एउटा धर्मकाय बुद्ध मण्डला बन्ने भन्ने पनि कन्सेप्ट आएको छ। र त्यही अन्तर्गत चाहिँ यहाँ धर्मकाय बुद्ध मण्डलाले केही जग्गाहरू आफैले किनेको छ, लालपूर्जाभित्रको जग्गाहरू छ र केही चाहिँ सरकारी जग्गाहरू अकुपाई गर्ने भन्ने अहिले प्रक्रियामा चाहिँ उहाँहरू हुनुहुन्छ। र अहिले हामीलाई एउटा रमणीय यो किन लाग्छ भने पोखरा महानगरपालिकाको सबभन्दा नजिकै लालीगुराँस फुल्ने ठाउँ यो हो।
हजुर।
यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यी सर्लकै लालीगुराँसका बुट्टाहरू छन्। अहिले त अब लालीगुराँसको सिजन नफुलेको हुनाले देखिएन। र अर्को कुरा चाहिँ लगभग लगभग हामी यो ठाउँमा बसेर धरहराको माथिपट्टि गएर हामीले चाहिँ सरर हेऱ्यौँ भने पोखरा महानगरपालिकाको 33वटै वडाहरू चाहिँ यहाँबाट देख्न सकिन्छ।
हजुर।
यो ठाउँमा यो वडाहरू पर्छन् भनेर पनि लगभग देख्न सकिन्छ। रमणीय अब तपाईँको चाहिँ फेवातालदेखि हरेक कुराहरू यहाँबाट चाहिँ हेर्नलाई एकदमै लायक ठाउँ छ यो चाहिँ।
हजुर, हजुरले यो कुरो भन्दै गर्दाखेरि एक त पोखरा महानगरपालिका भनेको पर्यटकीय क्षेत्र, अत्यधिक पर्यटक भित्रिने ठाउँ, त्यो भित्रिने ठाउँको पनि मेन पोइन्ट जुन चाहिँ 33वटै वडा तपाईँले देखिन्छ भन्दै गर्दा आज हामीले यो ठाउँमा पर्यटकलाई व्यवस्थित तरिकाले ल्याउन सकेका छौँ कि छैनौँ, एकचोटि प्रश्न बताइदिनुहोस् न।
अब यस्तो छ, पर्यटकलाई व्यवस्थित रूपमा ल्याउन हामीले सकेका छैनौँ, यो कुरा हामी एकदमै एक्सेप्ट गर्छौँ, किनभने यो बल्ल हाम्रो चाहिँ सुरुवात भएको छ।
हजुर।
यो चाहिँ यसको ठ्याक्कै पर हेर्दाखेरि धरहरा तपाईँको सराङकोट देखिन्छ, सराङकोटको नि भ्यू टावर देखिन्छ। सराङकोट धेरै डेभलप भएर गयो, तर हाम्रो ठाउँ चाहिँ त्यति धेरै डेभलप भएन, किनभने यसमा चाहिँ बाटा घाटादेखि लिएर बिजुली बत्ती पानीका धेरै समस्याहरू थिए। आज मैले भर्खरै तपाईँहरू यहीँ देख्न सक्नुहुन्छ, हामीले बोरिङ खनेर त्यो देखिएको पहेँलो घर चाहिँ बोरिङको अफिस हो त्यो। हामीले त्यहीँबाट पानी चाहिँ 243 मिटर गहिरोमै गएर पानी निकालेर यहाँबाट हामीले चाहिँ पानी फ्लो गर्ने काम पनि गरेका छौँ। अहिले हाम्रो लिफ्टिङको योजना पनि चाहिँ भर्खरै सम्पन्न भएको छ। पहिलाको तुलनामा अहिले केमा चेन्ज आएको छ भन्दाखेरि अलिकति थोरै कृषक गर्नेको सङ्ख्या बढेको छ, कुखुरा पालकहरूको सङ्ख्या बढेको छ। र यहाँ पहिला के हुन्थ्यो भने बजारबाट तरकारी लिएर माथि गाउँमा उक्लिन्थ्यो भने अहिले गाउँबाट तरकारी लिएर तल बजारमा झर्ने एउटा सिस्टम चाहिँ डेभलप चाहिँ हामीले गरेका छौँ। र केही बाख्रा पालकहरू पनि हुनुहुन्छ र पशुपालन गर्ने त अहिले प्रशस्त मात्रामा हाम्रो यहाँ हुनुहुन्छ।
तपाईँको वडामा यति राम्रो कुरा गर्दै गर्दा तपाईँले आफ्नो वडावासीलाई कृषिमा कतिको क्रान्ति गर्न र कतिको त्यसमा मतलब बजेटहरू छुट्याउनु भएको छ र कतिको सहुलियत दरमा उहाँहरूले चाहिँ ऋण पाइराख्नु भएको छ?
यस्तो छ, कृषि भनेर हामीले महानगरपालिकाबाट हाम्रो वडा स्तरीय बजेटबाटै हामीले छुट्याएर लगभग एउटा कृषकलाई 25,000को दरले गत साल पनि हामीले चाहिँ क्यासै बाँड्यौँ। हामीले चाहिँ कुखुरा पालेको छ भने उसले स्तर उन्नति गर्नको लागि 25,000 रुपियाँ दिएपछि उसले के गर्न सक्छ, हामीले उसलाई पैसै दियौँ। हामी गएर हामीले क्यास रिटर्न नलिने गरी हामीले अनुदान दिएको र त्यो अनुदान हामीले कसरी दियो भने एकचोटि हामी सर्लाहीकै गएर सबैको अनुगमन गरियो।
त्यो निःशुल्क दिनुभएको, रिटर्न ल्याउने गरी कि रिटर्न नदिने? हजुर।
अनुगमन गरेपछि 14वटा टिमलाई चाहिँ हामीले यो टिमहरूले कृषक पक्का गरेका रहेछन् भन्ने हामीले निर्णय गरियो र त्यो निर्णय अन्तर्गत हामीले 25-25 हजारको दरले चाहिँ कृषकहरूलाई चाहिँ क्यासै पैसा पनि दियौँ।
हजुर हजुर।
र हामीहरूले उहाँहरूलाई फेरि तालिम भनेर एउटा 30,000 रुपियाँ छुट्टै राखेका थियौँ। त्यो अन्तर्गत पनि हामीले चाहिँ कुखुरा पालन कसरी गर्ने, अब सुन्तला यहाँ पहिला वास्तवमा भन्ने नि काउडाँडाको एकदम राम्रो चाहिँ आय आर्जन गर्ने सुन्तला थियो यहाँ। यहाँबाट सुन्तला एकदमै धेरै काठमाडौँतिर पनि लैजान्थे मान्छेले, तर पछिल्लो समय आएर यहाँ सुन्तलाको बेर्नाहरू अहिले एउटा पनि छैन, सबै मर्यो। के कारणले मर्यो भनेर हामीले त्यसको सम्बन्धी पनि अध्ययन गर्ने भनेर एउटा अलिकति थोरै बजेट पनि राखेका थियौँ, त्यो हामीले अहिले सुरु गरिरहेका छौँ।
हजुर।
र यहाँ चाहिँ अहिले के छ भने हामीलाई विशेष गरेर चाहिँ कृषिमा बाख्रा पालन छ, कुखुरा पालन छ र मान्छेले चाहिँ कम्तीमा पनि घरमा तरकारी किनेर खाँदैन, उहाँहरूले आफै उत्पादन गर्नुभएको छ। र म एउटा जनप्रतिनिधि भएको नाताले यहाँका जनताले मलाई पनि लर तरकारी खुवाउनु भएको छ, किनभने उहाँहरूले उत्पादन भएको तरकारी मलाई खुवाउनु भयो भन्नेमा किन विश्वस्त छु भने कसैले किनेर अर्कालाई तरकारी चाहिँ लैदिन्छ जस्तो मलाई लाग्दैन, घरमै उत्पादन भएको चिज चाहिँ ल्याइदिन्छन् जस्तो लाग्छ।
हजुर हजुर। हो हो।
र केही अहिले चाहिँ तरकारीहरूदेखि लिएर कृषकहरूको अहिले विभिन्न घरहरूमा जाँदाखेरि बाटोमा हामीले देख्दाखेरि पनि कतै घिरिम्ला लडेका पाइन्छ, कतै काँक्रा लडेका पाइन्छ। अहिले पछिल्लो समय बाटो पनि हामीले यहाँसम्म पिच गऱ्यौँ, पहिला यो आधा मात्रै पिच थियो, पछिल्लो हामी समय आएपछि हामीले यसलाई पिच कम्प्लिट गर्ने काम पनि गऱ्यौँ। त्यस कारण अहिले थोरै पहिलाको भन्दा अलिकति थोरै परिवर्तन आएको हो कि भन्ने हामीलाई लागेको छ।
तपाईँ आफ्नो 11 नम्बर वार्डमा यो भ्यू टावर जुन चाहिँ स्वर्ग जस्तो ठाउँ रहेछ, यो अहिले हामीहरूले निहाल्दै गर्दाखेरि पर्यटक अत्यधिक भित्राउन सक्ने ठाउँ पनि रहेछ। जसरी एउटा वार्ड अध्यक्षको आँखा जाने महानगरपालिकाको मेयरज्यूको यो ठाउँ विकास गर्नुपर्छ, यो ठाउँ विकास भयो भने हाम्रो पर्यटक भित्र्यो भने त्यसै पनि पैसाको ओहिरो लाग्छ भन्ने चाहिँ उहाँको दिमागमा किन नपसे जस्तो लाग्छ हजुरलाई? केही यसको बुझ्नुभएको छ?
अब यस्तो छ, उहाँको दिमागमा नि यो चिज नपसेको होइन। हामीले यहाँभन्दा 3 वर्ष अगाडि एउटा चाहिँ यहाँ महोत्सव नै गरेका थियौँ, धरहरा महोत्सव गरेका थियौँ। हाम्रो स्वर्गीय रविन्द्र अधिकारीज्यू त्यतिखेर चाहिँ सभासद, उहाँले उद्घाटन गर्नुभएको कार्यक्रम थियो, मेयर साहबहरू पनि आउनु भएको थियो। हाम्रो सबैको नजर नपुगेको छैन यो ठाउँमा, तर के छ भने उहाँहरू मेयरहरूको नजर के छ भने 33वटै वडाको टावरहरूमा पुग्छ उहाँहरूको नजर, र कुनलाई प्राथमिकता दिने भन्नेमा यो प्राथमिकतामा नपरेको हो, मेरो बुझाइ चाहिँ त्यो लाग्छ।
हजुर।
अब पर्यटन मन्त्रालयमा गएर पर्यटन मन्त्रीलाई लिएर आएर पर्यटन दिवसको अवसरमा मैले कार्यक्रमै गरेको यहाँ, र उहाँले आफैले बोल्नु भएको थियो म यो टावरलाई चाहिँ बनाउँछु भनेर पर्यटन मन्त्रीलाई समेत मैले यहाँ ल्याएर कार्यक्रम गरेर पठाएको। तर एउटा कुरो के छ भने नभ्याउनु भएको होला कि उहाँहरूले यसलाई हेर्न, किनभने यहाँभन्दा अरू ठाउँहरू नै डेभलप गर्नुपर्ने भयो, कतिपय राजनीतिक कारणहरू पनि आउँछन् यो भित्र, मान्छेले पोलिटिक्स गर्नुपर्ने ठाउँहरू पनि हुन्छन्।
हजुर।
यो नेपाली काङ्ग्रेसले जितेको भएको हुनाले यो वडामा चाहिँ उहाँहरूको नजर नपुगेको भन्ने मलाई लाग्छ, नपरेको चाहिँ होइन।
जस्तै योगेश भट्टराईज्यूले कुनै समय पर्यटक मन्त्री हुँदाखेरि म चाहिँ 20 लाख पर्यटक नेपालमा भित्र्याउँछु भन्दै गर्दा उहाँको नजर चाहिँ यो ठाउँमा 20 लाख भित्राउँछु भन्नेतिर किन गएन, जबकि पोखरा भनेको त एउटा स्वर्गै स्वर्गले भरिएको र पर्यटकको लागि त एकदमै आवश्यक भएको ठाउँ पनि हो नि त। उहाँको के गफ मात्रै रहेछ र तपाईँ उहाँसँग भेट्न पुग्नु भएन र?
यस्तो रहेछ, मैले एकचोटि उहाँलाई भेटेर मेरो यहाँको डिपिआर छ मैले गरेको 21 करोड भित्रको डिपिआर थियो, त्यो डिपिआर पनि मैले उहाँलाई बुझाएको छु, व्यक्तिगत रूपमै भेटेरै बुझाएको छु मैले उहाँलाई, उहाँ पर्यटन मन्त्री हुने बेलामा। र त्यसपछि मैले डिपिआर गरेँ, बुझाएँ, प्रत्युत्तर मैले त्यहाँबाट केही पनि पाइनँ। र पोहोर साल चाहिँ हामीलाई पर्यटन मन्त्रालयबाट 15 लाख रुपियाँ चाहिँ आएको थियो र त्यो 15 लाखको चाहिँ अहिले हामीले यो गर्न लागेको रिटर्निङ वाल जुन गर्दैछौँ, यो ढलान गर्न लागेको चाहिँ त्यो 15 लाखकै भित्रकै चाहिँ बजेटबाट अहिले हामीले गर्दै हो।
हजुर हजुर।
र पर्यटन मन्त्रालयबाट अलिकति थोरै सम्बोधन नहुने होइन सर, यहाँ सम्बोधन हुन्छ हरेक वर्ष 5 लाख, 10 लाख, 15 लाख यस्ता खालका बजेटहरू सम्बोधन हुन्छन्। न ती बजेटले चाहिँ अबको 50 वर्षसम्म पनि यी प्रोजेक्टहरू कम्प्लिट हुन्छन् जस्तो हामीलाई लाग्दैन। किनभने कम्तीमा 2-4 करोड रुपियाँ हालेर काम गर्न पायो भने 2-4 वर्षमा कम्प्लिट हुन्थ्यो भने अब 4-5 लाख रुपियाँ राखेर त यो 50 वर्षसम्म पनि यो कम्प्लिट हुन्छ जस्तो हामीलाई लाग्दैन। नजर नपरेको होइन, यसमा म क्लियर भन्छु, पर्यटन मन्त्रीको पनि क्लियर, सङ्घको पर्यटन मन्त्रीको नि नजर नपरेको होइन, प्रदेशको मन्त्रीको नि नजर नपरेको होइन, महानगरपालिकाको मेयर साहबको नजर नपरेको होइन, तर यसलाई बनाम त नि भन्ने उहाँहरूलाई फुर्सद नमिलेको जस्तो मलाई लाग्छ।
म जिता म्यामतिर आउन चाहेँ। हजुर पनि हाम्रो नेपाल हामी नेपालीको एउटा अभियन्ता, देश बनाउनुपर्छ, समाज बनाउनुपर्छ, भ्रष्टाचार मुक्त गर्नुपर्छ, पर्यटकलाई चाहिँ स्थापना गर्नुपर्छ, पर्यटक धेरै नै भित्र्याउनुपर्छ भनेर चाहिँ हाम्रो नेपाल हामी नेपालीमा चाहिँ तपाईँ आबद्ध हुँदै गर्दा एक त तपाईँ पोखरावासी पनि हुनुहुँदो रहेछ, साँच्चै के रहेछ यो एकचोटि हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
हो, अब यो एकदमै निर्विवाद रूपमा पोखरा पर्यटकीय एउटा चाहिँ स्थल हो र नेपालको प्रकृतिले दिएको, प्रकृतिसँग चाहिँ एकदमै प्रशस्त मात्रामा भएको एउटा यो पर्यटकीय स्थल नेपालकै होइन कि यो विश्वमै प्रख्यात ठाउँ हो यो। तर पनि हाम्रो यहाँका समाजसेवी व्यक्तित्वहरू, यहाँका अग्रज नेतृत्व दलका अगुवाहरूले यस्ता स्थलहरूलाई चाहिँ थोरै ओझेलमा राखेको कारणले यो चाहिँ अलिकति पछाडि परेको हो।
हजुर।
यद्यपि अहिले युवा नेतृत्वहरू आइसकेपछि, अहिले पोखरा महानगरपालिकामा युवा नेतृत्वहरू भिडिसकेपछि जुनसुकै दलका हुन्, युवा नेतृत्वले चाहिँ यो बनाउनु पर्छ है, अब यसलाई चाहिँ विकास गर्नुपर्छ है, यो मेरो पालामा मैले विकास गरेँ भने पोखराको एउटा सिङ्गो सिङ्गो एउटा चाहिँ पहिचान स्थापित हुन्छ भनेर जुन एउटा यहाँको वडा अध्यक्षज्यू एकदमै युवा, उहाँ नेपाली कङ्ग्रेसको हुनुहुन्छ दलको हिसाबले, तर अहिले उहाँ जनप्रतिनिधि हो, उहाँ यो वडाका सम्पूर्ण नागरिकको एउटा लिडर हो र त्यो अनुसार उहाँले काम गर्नुपर्छ, गर्दै पनि आउनुभएको होला।
हजुर। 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 हो।
हामीले त्यो अनुगमन गर्छौँ, हामी छलफल गर्छौँ जनताहरूसँग, हामी यो प्रत्यक्ष बुझाउँला यो कुराहरू।
हजुर।
तर यो स्थल भनेको यो सबैको साझा स्थल हो।
हो।
यहाँनिर महानगरपालिकाले कुन ठाउँमा मैले इन्भेस्ट गरेर चाहिँ पोखरालाई बनाउने भन्ने कुरा चाहिँ महानगरका नेतृत्वदायी भूमिकामा रहेकाले सोच्नुपर्छ। र यो 5 वर्ष अगाडि हेर्ने भने यहाँनिर बाटो राम्रो थिएन, होइन, केही पनि थिएन, यहाँ जङ्गल थियो, उजाड थियो, मान्छेहरू यहाँ आउने हुन्थेनन्, यहीँका बासिन्दाहरू तल झर्ने आवत जावत मात्रै हुन्थ्यो, किनभने हामी यहाँको बासिन्दा, हामीलाई थाहा छ यो कुरा।
हो। हजुर।
तर अहिले यो युवा नेतृत्वको हातमा परेको हुँदा यो यति छोटो समयमा चाहिँ यहाँनिर होला धेरै गाह्रो भयो, उहाँहरूलाई दुःख भयो होला, बजेटको लागि धेरै धाउनु पर्यो होला, होइन, तर पनि यो एउटा युवा नेतृत्व भएको कारणले यो सम्भव भएको हो।
हजुर।
यसमा चाहिँ हामी एकदम मोहन प्रसाद बास्तोलालाई एकदमै हामी हार्दिक सम्मान गर्छौँ।
हजुर।
उहाँ आफ्नो युवा जोस जाँगर, होइन, एउटा आफ्नो चाहिँ जनप्रतिनिधिको एउटा जिम्मेवार लिएर आज रात दिन अहोरात्र खट्नु भएको छ। यस्ता विकासका कामहरू, बाटोको कामहरू, पानीको कामहरू अघि नै भनिसक्नुभयो यहाँ, होइन, यहाँको गाउँवासीले उहाँहरू चुनाव लडिरहँदा गाउँवासीले पानी खान पाएका थिएनन्, होइन, भनेपछि उहाँहरूले एउटा जुन त्यो पब्लिकलाई, त्यो जनतालाई एउटा आश्वासन दिएर
हजुर। हो।
खाना भनौँ कि है भाइ,
चुनावमा जानुभयो, अहिले ती पब्लिकले कम्तीमा राहत महसुस गरेका
खाना उता
त्यो तल एकजनालाई होटल खोलेर बनाउन लगाइन्थ्यो कि मैले।
छन् भने उहाँहरू सफल हुने हो, होइन। त्यसकारण हामी अहिले जाँदा पनि केही जनसहभागिता, उहाँहरूको जनआवाज पनि हामी बटुल्नेछौँ, हामीलाई थाहा हुनेछ।
म पहिला यता ट्राई गर्छु है, यता ट्राई गर्छु।
र उहाँ जस्तै युवा नेतृत्वहरू आउनुपर्छ भन्ने हाम्रो अभियानको चाहना हो। फेरि
जस्तै मैले एउटा हजुरलाई फेरि पनि प्रश्न गर्न चाहेँ, अब हाम्रो नेपाल हामी नेपालीको टिमले जुन भ्रष्टाचार विरुद्धको सुशासनको जुन एउटा कल्पना गरिराखेको छ, यो काहु धरहराको लागि तपाईँहरूको कस्तो भूमिका रहनेछ भोलिको दिनमा?
हाम्रो भूमिका भनेको हाम्रो सहजीकरण गर्ने नै भूमिका हो, हाम्रो सहयोग गर्ने नै भूमिका हो। यसरी ओझेलमा परेका पर्यटकीय स्थलहरूलाई, पोखरा मात्रै होइन, नेपालका हरेक क्षेत्रमा, हरेक प्रदेशमा रहेका स्थलहरूलाई, पर्यटकीय स्थलहरूलाई हामी यो स्थलहरूको पहिचान स्थापित गराउन हामी अत्यन्तै भूमिका खेल्छौँ। हामी सँगसँगै यहाँहरूको पनि ठुलो भूमिका छ, यहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। मिडियाले एउटा चाहिँ हाम्रो यो समाजमा लुकेका, होइन, विकास हुन नसकेको सम्भावना भएका यस्ता स्थलहरूलाई खोजेर यहाँहरूले जुन एउटा जन मासमा ल्याउँदै हुनुहुन्छ, यहाँहरूको पनि अत्यन्तै ठुलो भूमिका छ, यहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु।
हजुर।
र यस्तै धेरै पोखराका प्राकृतिक सम्पदा भरिएका स्थलहरूको चाहिँ हामी अनुगमन पनि गर्छौँ र हाम्रो अभियानले यस्ता स्थलको लागि सहयोगको लागि पर्यटन मन्त्रालयसँग, आवश्यक पर्यो भने सहरी विकास मन्त्रालयसँग, यो सबै सम्बन्धित निकायसँग चाहिँ हामी सहकार्य गर्नको लागि, डेलिगेसन जानको लागि हामी पहल गर्छौँ।
हामीहरूले हाम्रो नेपाल हामी नेपालीका यातायात प्रमुख जो उहाँ चाहिँ केन्द्रबाट आउनुभएको छ, साँच्चै तपाईँ यो ठाउँमा आउँदै गर्दा तपाईँले यो ठाउँको वातावरण कस्तो देख्नुभयो र भोलिको दिन यो ठाउँ कस्तो बन्ला जस्तो कल्पना गर्नुभएको छ?
धन्यवाद। सर्वप्रथम त म सुन्दर नगरी पोखरा गण्डक प्रदेश आइरहँदा हिजोसम्म चाहिँ मैले कल्पना गरेको थिएन, तर आज मोहन बास्तोलाज्यूसँग हिजो उहाँका वडा कार्यालयमा गएर 11 नम्बर वडा कार्यालयमा जाँदाखेरि म छ नि स्वर्गमा आएको हो कि एउटा छ नि संरचनाभित्र छिरेको हो कि भन्ने एकदम महसुस भयो।
हजुर।
र मैले पनि जस्तो वडा अध्यक्षज्यू मोहन बास्तोलाज्यूले जुन 5 मिनटको बिचमा उहाँले जुन परामर्श गर्नुभयो, डिपिआर तपाईँको जुम लिङ्कहरूबाट र जुन उहाँको बस्ने कार्यालयमा छ नि सबै कर्मचारीहरूको day to date update computer माध्यमबाट र बाँकी उहाँको जुन कार्यालयको भित्तामा जुन
त्यहाँ 5वटा खाना भनिदेऊ न मलाई,
84 फिट 84 इन्चीको जुन
5वटा खाना है।
टिभी राखिएको छ कि सबै चिज म यहाँबाट सर्कुलर गर्छु भन्दाखेरि यति गर्व लाग्यो, यति गर्व लाग्यो।
त्यो खाना होला, अब सबैले खाना खानु थाहा छैन मलाई। 5जना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यहाँ खाना खान व्यवस्था मिलाउनु पर्यो कि
उहाँलाई छ नि सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको तर्फबाट उहाँलाई छ नि धन्यवाद दिन छ नि हामी त छ नि ठाउँै छैन कि जस्तो लाग्छ।
त्यहाँ भनिदिइहाल है तिमीले।
र वडा प्रतिनिधि र स्थानीय सरकारको छ नि अभिभावक भइसकेपछि जहाँ कि म जनताको सेवक भएर कार्यनीति गर्छु भनेर उहाँहरू छ नि यसरी चिन्तन राख्नुहुन्छ भने त मोहन बस्यालज्यूलाई त म हृदयदेखि नमन गर्न चाहन्छु, म महोत्तरी निवासी भएर। किनभने पोखरा सुन्दरी नगर आइरहँदा जहाँ कि हाम्रो स्वर्गीय रविन्द्र अधिकारीज्यू उहाँले कल्पना गर्नुभएको रहेछ यो ठाउँमा र उहाँका पार्टीहरूको विचारमा छ नि फरकै भए पनि सहकार्य एउटै भएर छ नि यो ठाउँ गर्छु भनेको रहेछ। तर हाम्रा जुन पर्यटन मन्त्री, पूर्व पर्यटन मन्त्री योगेश भट्टराई हुनुहुन्थ्यो, उहाँ सायद पाँच
छैन, म यता माथि धर्रा छु, एउटा मिडिया छैन, अहिले झर्छु
थर निर्वाचन क्षेत्रबाट जितिएको ताप्लेजुङ,
ताप्लेजुङ, ताप्लेजुङ।
म फोन गर्छु।
र उहाँको छ नि सुन्दरनगर पोखरालाई उहाँले हेर्दैन, उहाँले चाहिँ ताप्लेजुङलाई नै हेर्छ।
त्यहाँ खाली भएपछि अहिले एकछिन भेट।
त्यो भएर यो विभेदकारी नीति छ नि हाम्रो समाजबाट हट्नु पर्यो। र अर्को कुरो तपाईँको छ नि वडा अध्यक्ष मोहन बास्तोलाज्यूले जुन यहाँ अहिले यो कहाँ धरहरा जुन भ्यू टावर भन्नुभयो, उहाँले जर्मनको छ नि सिस्टम टक्क हामीले छ नि पाइतला राख्दाखेरि टक्क माथि गएर छ नि सुन्दर नगरी पोखरा र छ नि अन्य छ नि पर्वत स्याङ्जाहरूको पनि भ्यूहरू छ नि हामीले हेर्न सक्छौँ भन्ने किसिमको उहाँको जुन कन्सेप्ट र छ नि डिपिआर जहाँ 21 करोड भन्नुभयो, ल अहिले 21 करोड नहोला, कम्तीमा पनि हामीले 15 करोड जति गरिदियो भने अति बेटर हुन्थ्यो।
2 बजेपछि कुरा गर्छु कि म 2 बजेपछि फोन गर्छु। कति नम्बर वडामा? 14कै वडा अध्यक्षलाई फोन गर्नु न, मलाई थाहा भयो।
र छ नि अहिले तपाईँको यहाँ छेउमा 82 फिटको छ नि बौद्ध धर्मावलम्बी होइन, जहाँ कि बौद्ध स्तूपा भनेर जुन उहाँले छ नि संरचना बनाइरहँदाखेरि हिन्दू र छ नि बौद्धको छ नि हाम्रो भूमिप्रति छ नि आस्था भएको हो। हामी छ नि यसैको सेरोफेरोमा हामी गइरहेको हुनाले जुन त्यो संरचना आउँदाखेरि यहाँका मेयरले मध्यनजर गर्नुपर्ने होइन, यहाँका छ नि स्थानीयले मध्यनजर गर्नुपर्ने होइन, मोहन बस्ने
हजुर
नमस्कार,
बास्तोलाज्यूलाई साथ दिनुपर्ने होइन।
हजुर।
त्यो हिसाबले म अहिले नै छ नि वडा अध्यक्ष यहीँ हुनुहुन्छ मोहन बास्तोलाज्यू, उहाँलाई छ नि अब म सहकार्य गरेर नम्बर लिएर यदि गण्डक निवासीले यो ठाउँलाई यो सुन्दर नगरी छ नि यो एकदम भ्यूको राम्रो भएको ठाउँलाई 5-5 रुपियाँ भए पनि आम गण्डकवासीले उठाउनुपर्छ र यसलाई छ नि सहयोग गरेर छ नि यसलाई यहाँ छ नि 2500 रोजगार पाउँछ, होटल व्यवसायी र छ नि त्यो पार्किङहरू हरेकको व्यवस्थापन।
म एउटा घटना छु अब डाँडामा ठाउँ डाँडामा हो कि आउन अझ फेरि त्यो कोभिडले गर्दाखेरि प्याक छ यार, धेरै छैन, 300 जना भन्दा बढी मान्छे छ। फेरि म झरेछु, आउने नै आउनुहोस् त के भएर।
र अघि भन्नुभयो कुखुरा बाख्रा, म त छ नि यसो हेर्दा त मोहन बास्तोलाज्यूले छ नि यो छेउछेउमा छ नि टक्क संरचना बनाएर कोही लगानीकर्ता छ भने यहाँ कालिज गर्दा झन् अति बेटर हुन्छ जस्तो लाग्यो। किनभने यहाँको छ नि वातावरण, यहाँको सिचुएसन र यहाँको हावापानी त कालिजलाई राम्रो छ। किनभने यो मैले चाहिँ नि काठमाडौँको तपाईँको टौखेलमा पनि देखेँ, 3-4वटा कालिजको फर्म पनि गएर हेरेँ। भनेदेखि हामी युवा स्वरोजगारमुखी जस्तो खाडीमा भएका युवाहरू 500 ल्याएर यहीँ रोजगारी दियो भने पनि हामी एकदम छ नि हाम्रो देशको छ नि डेभलप हुन्छ। त्यो भएर अहिले मोहन बास्तोलाज्यूलाई म नेपाल सरकारलाई हामीले ट्याक्स दिएको ठाउँमा म पर्यटन मन्त्रालय जान्छु, त्यसपछि म सहरी विकासमा जान्छु र भौतिक पूर्वाधारमा पनि केही बजेटहरू यो ठाउँमा आउनुपर्छ। यहाँ छ नि 9 तलाको धरहरा भनिएको छ, त्यो पनि यहाँ बन्नुपर्छ। र यसको म पनि केही मेरो छ नि 2 नम्बर प्रदेश भए पनि म यहाँ चाहिँ चासो राख्छु। यो ठाउँ छ नि अति नै राम्रो लाग्यो। जस्तो एकातिर ताल एकातिर छ नि भ्यू देख्दाखेरि अति नै पर्यटन स्थल हुन्छ भन्दै छ नि मेरो सुन्दरनगरी पोखरालाई छ नि केही मैले सक्ने सहयोग पनि म छ नि स्थानीय सरकारलाई छ नि र यस 11 नम्बर वडाभित्र परेको यो भ्यू डाँडो छ, यसलाई छ नि सहयोग गर्ने छ नि प्रतिबद्धता जनाउन चाहन्छु। हस्त।
हामीसँग लीलाधर लामिछानेज्यू पनि हुनुहुन्छ, हाम्रो नेपाल हामी नेपाली कास्की जिल्लाका संयोजक पनि हुनुहुन्छ। यो काहु धरहरा जुन यो पोखरामा छ, तपाईँ एउटा चाहिँ युवा संयोजक, साँच्चै यो ठाउँको लागि तपाईँ पोखरावासी भएको हैसियतले र तपाईँ एउटा युवा जोस जाँगर भएको हैसियतले कस्तो खालको तपाईँको भूमिका रहनेछ र साँच्चै यो ठाउँको लागि तपाईँको भूमिका, तपाईँले आफ्नो भूमिका खेल्नुहुन्छ कि हुन्न, छोटकरीमा बताइदिनुहोस्।
नमस्कार, धन्यवाद। अब हामी त अभियसली यही भूमिका नै खेल्ने हिसाबले चाहिँ हामी जस्तो युवाहरू अगाडि आउनुपर्छ भन्ने कुरामा हामी चाहिँ विश्वास गर्छौँ। हामी यही भूमिकाको हो। तर पनि यहाँ हाम्रो भूमिका कुन हदसम्म सुनिन्छ भन्ने कुरा हो क्या। अहिले भर्खरै हाम्रो भूमिका हामीलाई मान्ने भन्ने कुरा यहाँका जनप्रतिनिधिहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका बौद्धिक मान्छेहरू, यो बजेटको तालमेल मिलाउनेहरू, विकासको जिम्मा लिनेहरूले हाम्रो भूमिकाको आशा पनि गर्दैनन्। तर हाम्रो भूमिका के हुन्छ भन्नुहुन्छ भने हामीले यहाँ हुने विकृति विसङ्गतिलाई चाहिँ हामीले चाहिँ तब उहाँहरूलाई सजग बनाउने हो, सचेत बनाउने हो। हामीलाई थाहा छ हाम्रो भूमिकाको कुनै पनि सुनवाई हुँदैन। तर पनि मलाई अहिले यहाँ चाहिँ के एउटा चाहिँ यो 11 नम्बर वडाको वडा अध्यक्ष मोहन बास्तोलालाई देखेपछि मलाई के लाग्यो भन्दा प्राय धेरै ठाउँमा जाँदाखेरि अलिकति उमेर पाकेका, अलिकति पुरानै तरिकाले काम गर्ने चाहिँ जनप्रतिनिधिहरू हुन्थे। तर यो वडामा आउँदाखेरि अलिकति एनर्जेटिक, हरेक कुरालाई पनि चाहिँ सजिलै स्वीकार गर्न सक्ने, ओके चाहिँ जागर भएको, ऊर्जा भएको, कतै पनि गडबड नगरिकन आफ्नो तरिकाले काम गरिरहेको चाहिँ त्यस्तो चाहिँ ऊर्जावान जनप्रतिनिधि मैले यहाँ भेटेँ। अभियसली उहाँले गर्नुहुन्छ, उहाँहरूलाई चाहिने हाम्रो सल्लाह र सुझावलाई उहाँले ग्रहण गर्नुभयो भने हामीले दिने हो, एक नम्बर कुरो।
हजुर।
दोस्रो कुरो, उहाँ 11 नम्बर वडाको चाहिँ हाम्रो वडा अध्यक्ष मोहन बास्तोला केही वर्ष अगाडि हामी यहाँ पिकनिक खान आएका थियौँ। उहाँको यहाँ उहाँ जनप्रतिनिधि भइसके पछाडिको यो स्वरूप परिवर्तन भएको देख्दा मलाई बडो खुसी लाग्यो क्या। यहाँ यति फोहोर थियो हेर्नुहोस्, यो डाँडो यति अग्लो थियो, यहाँ खाने पानी पिउने पानी, यहाँ पिकनिक आउँदाखेरि पनि हामीले गाडीमा पानी लिएर आउनु पर्ने थियो। अहिले बोरिङ खन्नु भएर छ। यही बोरिङको पानीले यहाँको यो पिकनिक स्पोटलाई मात्रै होइन कि त्यहाँको बस्तीलाई पनि चाहिँ सपोर्ट भएर छ, जसले गर्दाखेरि चाहिँ तल बजारबाट तरकारी किनेर आउनेहरू उल्टो यहाँबाट तरकारी किनेर चाहिँ बजारमा बेच्न जान्छन् भन्ने कुरो उहाँले जानकारी दिनुभयो।
हजुर।
त्यो एकदम सकारात्मक कुरा भयो।
हजुर।
अब यहाँ विकास गर्ने कुराहरूमा जस्तै मलाई यो धरहराको विषयमा मलाई एउटा के विमति लाग्यो भन्नुहुन्छ भने, म त हरेक जनताको ग्राउन्ड लेभलबाट चाहिँ आएको मान्छे परेँ, जनताको अनुहार पर्दै हिँडेको मान्छे परेँ नि। जनता रोगले ग्रस्त छ, भोकले ग्रस्त छ, शिक्षाको चाहिँ ती विद्यालयमा पढाउने शिक्षकहरूको जाँगर, शिक्षाको त्यो पाठ्यक्रम, यी यावत कुराहरू परिष्कृत गर्नुपर्ने हो कि। जस्तै 21 करोडको डिपिआरको धरहरा भन्नुभयो भने यो प्रकृतिले दिएको यो डाँडो आफै धरहरा हो क्या। काठमाडौँमा हो धरहरा चाहिने, हेटौँडामा होला सायद, अब हेटौँडाको भूगोल मलाई थाहा छैन, त्यहाँ हो धरहरा चाहिने, जहाँ वरिपरि कुनै पनि डाँडाहरू छैनन् र जहाँ धरहराको आवश्यक थियो। काठमाडौँमा धरहरा आवश्यक थियो क्या, कुनै डाँडाबाट पनि चाहिँ काठमाडौँको त्यो दृश्य अवलोकन गर्न सकिन्थेन होला। तर पोखरा त यहाँ हेर्नुहुन्छ भने यो काउँ डाँडाभन्दा पनि चाहिँ अझै 10 गुणा बढी चाहिँ दृश्य देखिने डाँडाहरू पनि छन् नि। त्यो भएर मलाई यो धरहराको विषयमा भन्नुहुन्छ भने अहिले मान्छेहरू रोग भोग, जनताहरू अशिक्षित छन्, शिक्षाको गुणस्तर छैन, अनि हाम्रै दाजुभाइहरू कति कति चाहिँ विदेश गइरहेछन् यहाँ रोजगारीको कारणले गर्दाखेरि। 15 करोडको लगानी, 21 करोडको लगानी भयो भने युवाहरूलाई कति रोजगार गर्न सकिन्छ?
होइन, एउटा मैले हजुरलाई मैले एउटा कुरा गर्न चाहेँ। नेपाल सरकारले 15 अरबको बजेट ल्याउँदै गर्दाखेरि आज 15 खरबको बजेट ल्याउँदै गर्दा लगभग 26 कि 30 अरब त तपाईँलाई शिक्षामा छुट्याइएको छ नि, तर त्यो लागू नभएर न हो। यो पर्यटक क्षेत्रको लागि बेग्लै छ, शिक्षाको लागि बेग्लै छ, होइन र? तपाईँलाई यो ठाउँमा अलिकति विकसित तरिकाले गर भने त अरू पर्यटक बढ्यो भने त अरू हाम्रो चाहिँ रोजगार बढ्यो, देशको अर्थतन्त्रलाई चाहिँ अलिकति यसले थेग्दैन र?
होइन, बिल्कुल यो सही हो।
तर प्रकृतिले दिएको धरहरा छ कि यहाँ बसिराख्दाखेरि हामीले खालि यो धरहराको बजेटको कुरो मात्रै गर्ने कि खालि पर्यटनको मात्रै कुरो गर्ने हो कि यो बजेटलाई शिक्षामा पनि लगानी गर्ने हो? नभए यो पर्यटकको त 21 करोड रुपियाँ चाहिँ यहाँ गार्डन बनाइदिनुहोस्, यहाँ पुरा पार्कहरू बनाइदिनुहोस्, यहाँ बुद्धको चाहिँ यो धर्म संस्कार संस्कृति त हामीले चाहिँ हामी खाना एक छाक घाँस काटेर भए पनि त हाम्रो संस्कार धर्म संस्कृति चाहिँ हाम्रो परम्परा जोगाउने हो नि।
हो।
त्यो बुद्धको मूर्ति, बुद्धको चाहिँ यो सही छ क्या। तर प्रकृतिले दिएको यो धरहरा यो 10 वर्षपछि बनाए पनि हुन्छ क्या। तर यहाँको गरिबी, यहाँको अशिक्षा, यहाँको अभाव त हामीले टार्नु पर्यो नि।
हामीले अहिले वार्ड अध्यक्षज्यूले जुन भन्नुभयो 25,000 पनि हामीले यहाँको मान्छेलाई दिएका थियौँ, हिजो उताबाट किनेर ल्याउँथ्यो, आज यताबाट जाँदैछ, त्यो पनि त एउटा राम्रो पक्ष होइन र?
त्यो त स्यालुटेबल हो, यसमा त कुनै गुन्जाइसै भएन, यसलाई त दिनै पर्ने कुरा हो।
उहाँले त गरेको रहेछ त। तपाईँले यो धरहरालाई किन यति धेरै विरोध गर्नुभएको?
मलाई एउटा के मान्यता मान्छु भन्ने हो भने, मैले के मान्ने हो भन्नुहुन्छ भने यो पहिलो आवश्यकता हो कि होइन? हामीले प्रायोरिटी टुरिज्ममा पनि धरहराभन्दा बढी प्रायोरिटी छन्। तपाईँलाई म एउटा इमान्दार साथ कुरो गरौँ, फेवातालमा विभिन्न ढलबाट पोखरा चाहिँ यो पोखरा वरिपरिको यो उपत्यकाको फोहोर गएर फेवातालमा जम्मा हुन्छ।
हजुर
त्यहाँ त्यो ढल व्यवस्थापनमा राज्य लागेको छैन कि यो नगरपालिका, तपाईँ विचार गर्नुहोस् न।
हजुर
यो 21 करोड रुपियाँ त्यो ढल व्यवस्थापनमा गर्ने हो। तर के गरेको छ नगरपालिकाले भन्नुहुन्छ भने फेवातालको किनारामा चाहिँ दुबोका चपरा लर फेवातालको चाहिँ त्यो किनारालाई सुन्दर बनाएको छ।
हजुर।
जबकि पोखरा भरिको फोहोर चाहिँ तपाईँको चाहिँ त्यो ढलनलको व्यवस्थापनको अभावका कारण गएर वर्षेनी ताल पुरिँदैछ क्या। अब तपाईँले अब त्यो ताल बचाउँ कि यहाँको पर्यावरण बचाउँ कि अनि यहाँका चाहिँ पर्यटनमा यो बाहेक तपाईँको चाहिँ हेर्नुहोस् यहाँ व्यवस्थित गर्नुपर्ने कुराहरू कति छन्, यी गरौँ कि हामीले टावर ठड्याउँ त नि, डाँडामाथि अर्को डाँडो थपौँ त नि।
हजुर
आवश्यकता भन्नुहुन्छ भने अझै 100 फिट 1 किलोमिटर माथि पनि त जान सकिन्छ नि, 1 करोडको बजेट आवश्यकता होला। मैले जोड्न खोजेको कुरो पर्यटनमा पनि प्राथमिकता के हो भन्ने कुरा हो क्या, यही कुरा हो।
हजुर। हस्, हजुरको अमूल्य समयको लागि हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।